PNP Media for unlimited entertainment and news.
अब स्थानीय सरकारले हिजोको नगरपालिकाहरू जस्तो काम गर्ने त शैली र तरिकाहरू छैन। संविधान त 22वटा अधिकार क्षेत्रभित्र पहिला कानुन बनाउनु पर्यो, भएको कानुनभित्रबाट अनि काम गर्नुपर्छ। बिना कानुन काम गर्न पाउँदैन। बिना कानुन काम गर्यो अधिकार क्षेत्र नागेको र अख्तियारको दुरुपयोग गरेको भन्ने अर्थ लाग्छ। त्यसैले कानुन समेत बनाउनु पर्ने भएको हुनाले अहिले नगरपालिकाहरूले सबै कानुनहरू निर्माण गर्दै गइरहेको छ। धेरैजसो नगरपालिकाहरूले आफूले प्राप्त गरेको 22वटा अधिकार क्षेत्रमध्ये 20-22वटा अधिकार क्षेत्र कतै त्यो कानुन बनेको, कहीँ 15-20वटा, कहीँ 8-10वटा बनिसकेको छ। र अहिले यो समयमा धेरै नगरपालिकाहरूले आफ्नो नगरसभा चाहिँ आह्वान गरेको छ र त्यो आह्वान सँगसँगै यी कानुन निर्माण गर्ने मस्यौदाहरू तयार हुँदैछ। र नेपाल नगरपालिका सङ्घले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ ल, धुलिखेल नगरपालिका र नगरपालिका सङ्घ तीनटा संस्था मिलेर हामीले नमुना कानुन आफै बनाउँदैछौँ। त्यो आफै कानुन बनाएर हामी प्रत्येक नगरपालिकाहरूलाई गाउँ सभा सञ्चालन, नगरसभा सञ्चालनदेखि लिएर संविधानले प्रदान गरेको 22वटा अधिकार क्षेत्रको मस्यौदा कानुन तयार गरेर हामी पठाउँदैछौँ। र अर्को कुरो हाम्रो नगरपालिकाहरूको विषयमा कुरा गर्दाखेरि अहिले हाम्रा चुनौतीहरू तीन किसिमका छन्। एउटा, संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग गठन गर्ने भनेको छ र त्यो वित्त आयोग गठन भइसकेपछि उसले देशको समग्र आर्थिक अवस्थालाई मध्यनजर गरेर संविधान त प्रदेश, सङ्घीय सरकार र स्थानीय सरकारहरूको मापदण्ड बनाउने, त्यो मापदण्डको आधारमा कुन स्थानीय सरकार र कुन प्रदेश सरकार र सङ्घीय सरकारले कति बजेट पाउने भन्ने कुरा निर्धारण गरेर बजेट पठाउने सिस्टम छ। हिजोको सरकारले एउटा गल्ती गर्यो, त्यो वित्त आयोग गठन गरेर बजेट विनियोजित गर्नुपर्नेमा पुरानो सरकारले गर्ने जुन नयाँ संविधान आइसकेपछि पुरानै संविधानको ढाँचामा चाहिँ अर्थ मन्त्रालयले स्थानीय सरकारलाई बजेट व्यवस्थापन गर्यो, जुन व्यवस्थापन गरेको वैज्ञानिक र वैधानिक थिएन।
धेरै कुरा थिए।
यद्यपि पहिलो चरणको संविधान कार्यान्वयन गर्ने क्रममा केही अप्ठ्यारो आयो होला, आयोगै गठन नभएको कारणले भनेर हामीले चुप लाग्यौँ।
हामीले नपाएर सबैले भयो।
तर अहिले हामीले त्यो आयोग तत्कालै गठन होस्, किनभने ऐन पनि आइसक्यो, सचिव पनि नियुक्ति भएको छ, सरकारले आयोग गठन गरेको छैन, त्यो आयोगले नै तिनै तहको सरकारले बजेट व्यवस्थापन गर्नुपर्छ, त्यो काम छिटो गरियोस् भन्ने हामी नेपाल सरकारसँग हामीले माग गरेका छौँ।
अहिले धेरै केही
र अर्को कुरो चाहिँ कर्मचारी व्यवस्थापनको विषयमा संविधानले नै व्याख्या गरेको कर्मचारी समायोजन गर्नका लागि देशभित्र रहेका सबै कर्मचारीहरू एक ठाउँमा लाने र त्यसको सर्वेक्षण मूल्याङ्कन गर्ने, त्यो सर्वेक्षण मूल्याङ्कनको आधारमा सङ्घ, प्रदेश र स्थानीय सरकारमा कति कर्मचारी कुन कुन पदको कुन कुन तहको चाहिन्छ भन्ने कुरा त्यसले चाहिँ विश्लेषण व्याख्या गरिसकेपछि कर्मचारी समायोजन गर्ने भनेको छ।
समस्याहरू आजै सबैमा होइन।
त्यो समायोजनको प्रक्रिया अगाडि बढेको छैन। तर सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अहिले त्यो समायोजनको प्रक्रिया संविधानगत व्यवस्था भएको प्रक्रियालाई अवलम्बन नगरिकन भटाभट कर्मचारी सरुवा गरेका छन्। त्यो कर्मचारी सरुवा गर्ने चाहिँ कुनै पनि कानुनमा नतेकिएको गरेको हुनाले मन्त्रालय गरेको कुरामा नगरपालिकासँग खेद प्रकट गर्छ र हामीले त्यसलाई रोक्नुपर्छ भन्ने कुरा हामी गरिराखेका छौँ। त्यसैले संविधानले व्याख्या गरे अनुसार र संविधानले अवलम्बन गरेको प्रक्रियाबाट जानु पर्यो। जहाँसम्म कर्मचारी छिटै नपठाउँदा केही नयाँ नगरपालिकाहरूमा समस्या छ, कहीँ कार्यकारी छैन, कहीँ एकाउन्टेन्ट छैन, कहीँ इन्जिनियर छैन। अब नगरपालिकाको र स्थानीय सरकारको सुशासन ऐन आउँदाखेरि प्राविधिक बाहेक अरू कर्मचारी राख्न नपाउने भन्ने बन्देज लाउने, अनि काम गरेन भनेर आरोप पनि लाउने, अनि काम गर्नुपर्दा संवैधानिक प्रक्रिया सरकारले अवलम्बन नगर्ने र अनि माथिबाट चाहिँ कर्मचारी पठाउँदा यो बदलिँदो परिस्थिति र नयाँ संविधानको भावना अनुरूप नै सरकारले काम गरिरहेका छैन, नेपाल सरकारका कर्मचारीले काम गरिरहेका छैन। त्यसैले यो संविधानको बरखिलाफ गरेकाहरू जान मिल्ने कि नमिल्ने, गर्न पाउने कि नपाउने, गर्न हुने कि नहुने, त्यो गर्दा संवैधानिक प्रक्रिया अवलम्बन गर्नुपर्ने कुरालाई नाघेर काम गर्दा अख्तियारको दुरुपयोग लाग्ने कि नलाग्ने, यो विषयमा हामी बहस छलफल गर्दैछौँ। र म छिट्टै राज्य शक्तिको बाँडफाँडको आधारमा स्थानीय तह, प्रदेश र सङ्घले प्राप्त गरेको अधिकारभित्रको व्याख्या विश्लेषण र त्यसको व्यवस्थापनको पक्षमा साझा सूचीमा रहेका विषयहरूलाई साझा सूचीको सङ्घ, प्रदेश र स्थानीयको कति अधिकार हुन्छ र त्यो अधिकार प्राप्त गर्नका लागि कुन संयन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरामा अब कर्मचारी समायोजनको सवालमा त्यो संवैधानिक व्यवस्थालाई चाहिँ अगाडि नबढाइकन त्यहाँ हिजो रहिथाने कर्मचारीहरूको नै हालिमुहाली गराउने प्रक्रियामा जाँदैछ। विडम्बनाको कुरा अस्ति मात्र अब एकजना उपसचिव सहसचिवमा प्रमोसन हुन्छ, सहसचिव प्रमोसन भएको 10 दिनमा चाहिँ प्रदेशमा गयो भने ऊ सचिव हुन्छ भन्दा त्यो प्रक्रियाले नेपालको प्रशासन, नेपाली जनताहरूले प्राप्त गरेको सेवा सुविधाहरूको व्यवस्थापन सही हुन सक्छ कि सक्दैन? यी कुराहरू हामीले अहिले केन्द्र सरकारसँग छलफल गर्दैछौँ। विभिन्न मन्त्रालयका सचिवज्यू र अब मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग पनि भेटेर नगरपालिका सङ्घले स्थानीय सरकारलाई संविधानत व्यवस्था भएको अधिकारको निक्षेपणको कार्य व्यवस्थापन चाहिँ पूर्ण रूपमा नेपाल सरकारले ग्यारेन्टी गर्नु पर्यो। यो विभिन्न कोणबाट हस्तक्षेप र आक्रमण भइरहेको छ। यो आक्रमण र हस्तक्षेप स्वायत्तताको विरुद्ध हो, विकेन्द्रीकरणको विरुद्ध हो, अधिकार निक्षेपणको विपक्षमा आवाज उठिरहेको छ। त्यो वन कार्यालयबाट त्यो कुरा आइरहेको छ, त्यो चाहिँ शिक्षा कार्यालयबाट त्यो कुरा आइरहेको छ। यस्ता विरुद्ध हामी नेपाल नगरपालिका सङ्घ र देशभरिका नगरपालिका स्थानीय सरकारहरू एक भएर यसको सामना गर्छौँ।
अलिअलि गुनासोहरू आउन थालेको छ, विशेष गरी उपप्रमुखहरूकोबाट। न्यायिक समितिमा चाहिँ प्रमुखहरूले कति ठाउँमा हस्तक्षेप गरेका कारणले पनि न्यायिक समिति गठन हुन सकेन, भएको ठाउँमा राम्रो फङ्सन हुन सकेन भनिन्छ। यो चाहिँ के भएको छ देशभरको नगरपालिकाको सन्दर्भमा हेर्नुपर्दा?
न्यायिक समितिको विषयमा संविधानले व्याख्या गरे अनुसार उपप्रमुखजीको अध्यक्षतामा न्यायिक समिति बन्छ। त्यो न्यायिक समिति बन्नका लागि त्यसमा दुईजना थप सदस्यहरू राख्नुपर्छ र त्यो न्यायिक समिति बनेर मात्र पुग्दैन। न्यायिक समितिमा थप त्यसमा चाहिँ त्यहाँ चाहिँ न्यायिक समिति सञ्चालनका लागि कानुन पनि ल्याउनुपर्छ। काहीँ न्यायिक समिति बनेको कानुन नबनेको, काहीँ कानुन बनेको न्यायिक समिति नबनेको अवस्था छ र स्थानीय सरकारलाई न्यायिक समितिद्वारा मेलमिलाप र न्यायिक प्रक्रियामा जाने कुरा, स्थानीय अदालत स्थापना गर्ने कुरा, तीनवटा कुराको कानुनी अधिकार क्षेत्र त्यहाँ दिएको छ। अहिले हामीले न्यायिक समिति र त्यसको अधिकारको कुरा गरिरहेका छौँ। त्यो क्रमिक रूपमा अहिले धेरै नगरपालिकाले यो समिति गठन गरेर अगाडि बढेको छ। जहाँसम्म मेयरहरूले हस्तक्षेप गर्यो भन्ने कुरा मैले पोइन्ट आउट गरेर न्यायिक समितिसँग जोडिएर उपप्रमुखहरूलाई कहीँ पनि मेयरहरूले हस्तक्षेप गरेको छैन र मेरो सूचनामा अहिलेसम्म आएको पनि छैन।